Hello and welcome back to my new vlog. So guys, अनि अब के भन्ने भन्दाखेरिमा आजको भ्लगमा अक्टोबर इन्टेकको लागि चाहिँ हुन्छ नि इन्टरभ्यूहरू धमाधम भइरहेको छ। कुनै कन्सल्टेन्सीहरूले चाहिँ लगिसक्यो होइन, हुन्छ नि भइसक्यो कुनै कन्सल्टेन्सीहरूको, कुनै कुनैको अलि बाँकी नै होला होइन। सो गाइज, अक्टोबरको तयारी गर्दै हुनुहुन्छ भनेपछि के भनौँ भने चाहिँ अब हुन्छ नि कन्सल्टेन्सीले तिन चारवटा स्लिप दिएर जिको सेउखाइ हो निगाइसीमास भनेर पढ्न कण्ठ गर्न लगाइरहेछ कि, अनि त्यही कण्ठ गरेर बसिरहनु भएको छ कि, अनि जुनले अप्रिल इन्टेकको लागि भिएफएक्स कुरेर बस्नु भएको छ उहाँहरूले चाहिँ अब खान्जी प्र्याक्टिस गरेर खान्जी घोकेर बसिरहनु भएको छ कि होइन, के गरिरहनु भएको छ। बेस्ट अफ लक, गएको सेलेक्ट होस्, एमबिसी पास होस्, एमबिसीमा सकेसम्म इन्टरभ्यू नहोस्, त्यही नै हो। अनि त्यसरी मैले चाहिँ के भन्छु भन्दाखेरि त्यसरी घोकेर होइन, सिर्फ त्यो पास गर्नको लागि घोकेर बस्नुभन्दा उता गएर पनि बोल्न सक्ने होइन, आफूले काम खोज्न सक्ने भएर जानु होला भन्न चाहन्छु होइन, त्यो एडभाइस दिन चाहन्छु मैले चाहिँ। सो गाइज, अनि आज चाहिँ एमबिसी, आज चाहिँ ऊ हुन्छ नि के भन्छ अरे यार, आज चाहिँ अक्टोबर इन्टेकको लागि ऊ छ के भन्छ इन्टरभ्यू छ होइन हाम्रो यो इन्स्टिच्युटबाट। अनि सो त्यो चाहिँ त्यसको क्लिप चाहिँ म राख्नेछु होइन, त्यो कस्तो हुन्छ त्यो पनि नागोयामा छ। अनि आइची हो क्या, यो गाक्कोको नाम चाहिँ आइची छ। त्यो भनेको त्यो गाक्को चाहिँ one of the most expensive गाक्को मध्येमा पर्छ है त्यो आइची चाहिँ। सो त्योमा चाहिँ के छ भन्दाखेरिमा गाक्को फी चाहिँ त्यही नै हो, 5 लाखदेखि 7 लाखसम्म हुन्छ। अनि होस्टेल चाहिँ राम्रो छ अरे भन्ने सुनेको छु। त्यही भएर चाहिँ योभन्दा अगाडि पनि धनबहादुर कार्की, हस् thank you, त्यस्तो रे ल ठिक छ, किप सपोर्टिङ गाइस। अनि हामीमा योभन्दा अगाडि पनि आइचीमा हाम्रो यो अप्रिल इन्टेकमा चाहिँ अप्लाई भएको थियो। उहाँको चाहिँ के हुन्छ भन्दाखेरिमा फी हुन्छ नि अलि महँगै निस्केको थियो, किनभने होस्टेल फी चाहिँ हेर्दाखेरि होस्टेल फी धेरै थियो हाम्रोभन्दा, त्यही भएर चाहिँ होस्टेल राम्रो छ भनेर चाहिँ होस्टेल फी राम्रो धेरै निकालेको हो भन्ने कुरा सुनेको थियो। त्यही नै हो गाइज होइन। अब इन्टरभ्यूको तयारीको लागि होइन त्यो चारवटा पान्ना घोकेर बस्नुभन्दा अनि अब एमबिसीको तयारीको लागि त्यो सरहरूले दिएको चारवटा पान्ना घोकेर बस्नुभन्दा आफूले चाहिँ बनाउनु होला, त्यो हुन्छ नि आफूले आफ्नै छुट्टै ल्याङ्ग्वेज राम्रोसँग बनाउनु होला, ताकि उहाँ गएर अब त्यो गाक्कोको मुख टार्न नपरोस् होइन। गाक्कोले काम खोज्देला अनि म गर्छु, अनि त्यसपछि म घर पैसा पठाउँछु, जम्मा गर्छु, यो नगर्नु होला होइन। अब आफैले जाने भनेपछि हुन्छ नि अलि आफूले टक्क भाषा जान्यो भने, बोल्न जान्यो भनेपछि अनि कम्पनी खोज्न सक्यो भनेपछि आफै लाग्न सकिन्छ नि त, गाक्कोको मुख टार्न पर्दैन, एउटै काममा बसिरहन पर्दैन, जहाँ कि धौ त्यहाँ काम अलि धौ हुन्छ अनि त्यसपछि गाह्रो छ काम, अब छोडौँ कि गरौँ, रुम कि हाँसौँ जस्तो हुन्छ नि त। सो गाइज, ल्याङ्ग्वेज चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ्स है, त्यही भएर चाहिँ ल्याङ्ग्वेज एकदम राम्रो बनाउनु होला भन्दै भन्छु होइन। अनि हिजो चाहिँ एकदम पानी पऱ्यो यता काठमाडौँमा, सो जाडो भइरहेको छ, जाडो भएर मैले चाहिँ ज्याकेट टक्क हानिरहेको छु। अनि त्यही नै हो, अझ चाहिँ अब इन्टरभ्यूको केही क्लिपहरू राखिदिन्छु, कस्तो हुन्छ इन्टरभ्यू पनि हेर्छु होइन। नागोयामा हुँदैछ आइची गएकोमा, फुल नाम चाहिँ थाहा भएन, त्यो नाम चाहिँ आइची हो है त। आइची पनि राम्रो छ। हजुरहरू पनि अब अक्टोबर इन्टेकको लागि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ अब आइचीमा नागोया भनेको आइची हो, आइचीमा चाहिँ गर्न सक्नुहुन्छ भन्दा होइन। सो हामी चाहिँ अब क्लिप हेर्छौँ के हुन्छ कन्सल्टेन्सी पुगेर, अनि त्यसपछि त्यहाँको इन्टरभ्यू देखेर क्लिपहरू राखिदिन्छु, कस्तो हुन्छ हेरौँ है त। अनि जुन मैले हिजो ब्याङ्कको भिडियोहरू बनाएको थिएँ नि त, ब्याङ्कमा अब कुन ब्याङ्कबाट हाल्दा कस्ट कम हुन्छ अनि कुन ब्याङ्कबाट हाल्दा पैसा हजुरको बच्छ या कुन ब्याङ्कबाट महँगो पर्छ भनेर मैले बनाएको थिएँ नि त। तिनीमा एउटा के मिस्टेक भयो भन्दाखेरिमा अब ब्याङ्कको बाइङ प्राइसलाई चाहिँ मैले आफ्नो हाम्रो बाइङ प्राइस बनाएँ होइन, ब्याङ्कको सेलिङ प्राइस चाहिँ हाम्रो बाइङ प्राइस हुन्छ। सो गाइस, त्यति नै डिफ्रेन्ट हुन्छ। अनि चाहिँ अब ब्याङ्क चाहिँ सस्तो पर्ने चाहिँ त्यही नै हो। मैले जुन जुन ब्याङ्क भनिरहेको छु नि त, एभरेस्ट ब्याङ्कबाट हाल्नुभयो भने सबैभन्दा सस्तो पर्छ, रियल्ली यो कुरा चाहिँ रियलमै हो होइन। अब त्यसपछि हजुरले प्रभुबाट पनि हाल्न सक्नुहुन्छ, त्यसपछि प्रभु राम्रो छ। अनि अब राष्ट्रिय वाणिज्य ब्याङ्क भयो अर्को, त्यसपछि एनआइबिएल भयो, यिनबाट हाल्नुभयो भने लगातार सस्तो पर्दै जाने हो होइन। सबभन्दा बेस्ट चाहिँ एभरेस्ट ब्याङ्क नै हो।
अब अनि मैले चाहिँ फेसबुकमा पोस्ट गर्दाखेरिमा चाहिँ के भन्नुहुन्छ भने चाहिँ कमेन्ट कस्तो आयो भन्दाखेरिमा हजुर अब जुन ब्याङ्कबाट आफूले हाले त्यही ब्याङ्क प्रिफर गर्छन् भन्नुभयो। तर होइन, मैले चाहिँ नबिलबाट हालेको, तर म नबिल प्रिफर गर्दैन, नबिल रेकमेन्डेड गर्दैन, किनभने त्यहाँ चाहिँ एकदम महँगो भन्यो। मलाई महँगो परेर चाहिँ मैले त्यो भिडियो बनाएको। मलाई महँगो पऱ्यो हजुरहरूलाई नपरोस् भनेर चाहिँ मैले त्यो भिडियो बनाएको थिएँ। त्यही भएर चाहिँ एभरेस्ट, प्रभु, एनआइबिएल, राष्ट्रिय वाणिज्य ब्याङ्क यिनबाट हजुरहरूले फी चाहिँ हाल्न सक्नुहुन्छ होइन। सो गाइज, इन्फर्मेटिभ भिडियो छ। मेरो चाहिँ त्यो भिडियोमा त्यति मिस्टेक भएको थियो भने चाहिँ ब्याङ्कको ब्याङ्क प्राइसलाई आफ्नो ब्याङ्क प्राइस, हाम्रो ब्याङ्क प्राइस भनेर चाहिँ मैले भिडियो बनाएँ। त्यति मिस्टेक थियो अनि धेरैले कमेन्ट गर्नुभयो, त्यसको लागि thank you so much. मलाई पनि त्यो हुन्छ नि के भन्छ मिस्टेक सुधार्ने मौका दिनुभयो होइन, त्यसको लागि आरिगातो गोजाइमास है त।
はい、よろしくお願いします。はい、ちょっと声がですね、あんまり聞こえないんですね。はい。
こんにちは。
まだ一個サウンドになってるんですね。まだ。西山先生の方はもうちょっといいんですけど。はい。あ、はい。隣にいるからじゃないですか。はい。いいです、とても。はい。はい。
私はオリビジェです。私は今20歳です。私の家はカトマンズのガイリガオです。どうぞよろしくお願いします。
はじめまして先生。私はマナンダ・ディパクです。今19歳です。家族は3人です。両親と私がいます。今、日本語を勉強しています。バクタプールから来ました。どうぞよろしくお願いします。はい、あります。2022年。
はじめまして、私の名前はランジャビシタです。今19歳です。うちはスルケです。今カトマンズテリバタに住んでいます。家族は3人です。両親と私です。日本語の学生です。ダンスをすることです。どうぞよろしくお願いします。はい。スルケに生まれました。
सो गाइज, अहिले चाहिँ म कन्सल्टेन्सीबाट बाहिर निस्किसकेँ होइन। अनि इन्टरभ्यू पनि भयो, 11 जनाको इन्टरभ्यू भएको थियो, आइचीमा भएको थियो होइन। अनि आइची युनिभर्सिटीमा भएको थियो। अनि त्यसपछि त्योमा चाहिँ 8 जना छानेको रहेछ। 8 जनामा 11 जनाले इन्टरभ्यू दिइरहेछन्। खै अब कतिजनालाई चुज गर्छ हेरौँ, त्यो चाहिँ हेर्नु नै बाँकी नै छ। आउँछ होला बेलुका अथवा भोलिसम्मलाई, भोलि बिहानसम्म चाहिँ रिजल्ट आइहाल्छ। सबैको इन्टरभ्यू राम्रै भएको थियो, मैले हेरिरहेको थिएँ सबैको इन्टरभ्यू। अनि एक दुईजनाको इन्टरभ्यूको चाहिँ भिडियो क्लिप खिचेको थिएँ, त्यो चाहिँ म राखिदिनेछु। अनि मैले भन्दै थिएँ नि त अब गएको फीहरू महँगो हुन्छ भनेर, यसको होस्टेल फी महँगो हुन्छ भनेर। आइटीको होस्टेल फी हेरेको 85,000 पर मन्थ, अनि गएको फी चाहिँ एक वर्षको 7,20,000 थियो होइन। सो गाइज, महँगो रहेछ त्योमा।
त्यही भएर चाहिँ टोटल फर्स्ट मन्थ हाल्नु पऱ्यो भने चाहिँ 11,60,000 समथिङ हाल्नुपर्छ क्या। सुरुमा हाल्नु पऱ्यो भने एक वर्षको गएको फी प्लस अनि 6 महिनाको होस्टेल फी हाल्नु पऱ्यो भने। इन्टरभ्यू हेऱ्यो, हाँसो हाँसो मजा लाग्यो, हाँसो लाग्यो अलिअलि होइन, अलिअलि बुझ्यो, अलिअलि सरहरूले सिकाइदिनु भयो होइन, तिनीमा सरहरूले पनि सिकाइदिनुहुन्छ। त्यही नै हो, पढ्नु होला, ल्याङ्ग्वेज राम्रो बनाउनु होला यदि जापान जानु चाहनुहुन्छ भनेपछि होइन गाइस। एकदम ल्याङ्ग्वेज राम्रो भयो भने चिल पारामा जाने, चिल पारामा हान्ने, चिल पारामा बसिदिने होइन, बाल्लै छैन। त्यही नै भन्न चाहन्छु होइन। आजको भिडियोमा यति नै थियो। अब अक्टोबर इन्टेकको हुन्छ नि त, के भन्छ इन्टरभ्यू हुन्छ नि त, त्यो चाहिँ धमाधम भइरहेछ होइन। चट्ट लाएर आफ्नो सिट बुक गर्नु होला अनि हिँडिदिनु होला, हानिदिनु होला होइन, के छ र जिन्दगानी भन्दै आजको भ्लग चाहिँ यहीसम्मलाई टुङ्गाम है त। नेक्स्ट भ्लगसम्मको लागि किप सपोर्टिङ, किप लभ होइन, सब्सक्राइब गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब हानिदिनु होला है त। ओके।